हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। साथीहरू, यहाँ कफी खाँदैछु कि अनि भ्लग सुरु गरिहालेँ है। अब यसो भ्लग बनाइरहनु पर्यो है, भ्लग बनाउनु मन लाग्छ। अनि के भ्लग बनाउने होला भनेर अब एक दुई दिनमा त बनाउनु परिहाल्यो होइन साथीहरू। अनि के बनाउने होला भनेर सोच्दा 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 घुम्न जानलाई नै अल्छी लागिरहेछ। अनि हेरौँ के को हुन्छ हुनु चाहिँ। कफी खाँदा खाँदै भ्लग सुरु गरेँ है साथीहरू। ल साथीहरू, आज चाहिँ केराउ र आलुको अचार बनाउनु लागेको। अनि यो आलुलाई अब उसिन्न लागेको, मजाले पखालेर उसिन्नु पर्यो साथीहरू। अनि केराउ र आलुको अचार बनाउनु पर्यो। सानो केराउ जरा उम्रेर मस्त जरा उम्रेछ, भिजाएर राखेँ, भिजाएर अनि पानी तारेर राखेँ त टुसा उम्रेछ। मस्त उसिन्नु पर्यो साथीहरू। घाँटी दुखे जस्तो भइरहेछ। कति मासु खानु होइन साथीहरू। आज चाहिँ केराउ र आलुको अचार बनाउनु पर्यो, थोरै गुन्द्रुक बनाउनु पर्यो, अनि दहीसँग भात खानु पर्यो साथीहरू। ल साथीहरू, आलु चाहिँ उसिनिसकेँ, अब यसको अचार बनाउने हो साथीहरू। गुन्द्रुकको झोल बनाउनु लागेको, गुन्द्रुकको रस बनाउनु लागेको साथीहरू। आमामामा, खोर्सानीको पेस्ट साथीहरू, थरी थरी तेलमा नतेलमा यस्तो पिरो खानुपर्ने होला, यस्तो पिरो। अनि म चाहिँ यता तिल भुट्दै साथीहरू अचारको लागि। ए खुर्सानी परेको आउँछ भनेर त बिर्सेँ तेलले। आलुलाई मिचेर यस्तो बनाएको साथीहरू। गुन्द्रुकको झोल रस, अझ गुन्द्रुकको रससँग खाना खाने हो साथीहरू। गुन्द्रुक रेडी भयो साथीहरू। अब धनियाँ फुस्सा हाल्ने हो, किन धनियाँ धेरै मन पराउँदैन, त्यही भएर धनियाँ थोरै हाल्ने हो। रेडी भयो साथीहरू गुन्द्रुकको झोल। ल साथीहरू, अचार बन्दैछ चाहिँ तिलको ग्रेभी, खुर्सानी, लसुन, अदुवा, तिल। केरो जाँदैछ, हातै आयो कि उतापट्टि राखेर हाल्नु कस्तो केरो चाहिँ होइन, हात चाहिँ आयो।
धेरै खानु हुँदैन होला बाई।
केरो चाहिँ यति धेरै भिजाएको छ।
मजा
ठुसो आउँदैछ होइन, नहाल्नु धेरै। फेरि आलुभन्दा केरो धेरै मिठो हुँदैन। यो अरू चाहिँ जे गरेर खाँदा पनि हुन्छ, सादेर खाँदा पनि भयो। गुन्द्रुकको रस अनि यहाँ दही अनि यहाँ एक बाटा अचार साथीहरू।
ढोका लगाउनु।
अचार एक बाटा साथीहरू, अचार चाहिँ आफू आफू राखेर खाने हो। दही, दही। भेज खाना भएर यिनीहरू मुख देखाउनु मिल्दैन साथीहरू, रिसाउँछ यिनीहरू। भेज खाना भएर आजै ठुस्स परिरहेछ।
अनुसार मुखमा पानी आइरहेछ।
के भनेको रोटी खानु पर्ने होइन, तातो तातो खाना खानु भने त ल्या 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 भन्नुहुन्छ है बुढो।
यो हातमा गर्नु पिरिहालेछ नि बुढीले। खुट्टा दामी भयो।
साथीहरू, यो चाहिँ मेरो बुढोको लागि खाना। बुढोलाई देखाउनु मिल्छ।
यो बाटो त लगाउन यार खानु।
पसिना आइरहेछ बिचरा। एक बटा अनुसार अपेक्षालाई। ल साथीहरू, आज भेज खाना भएर सबैजना ठासो ठुसो छ है हाम्रो घरमै।
यस्तो पसिना आएर।
ल साथीहरू, यो चाहिँ मेरो खाना।
कहाँ छिर्यो?
बस्दा
कस्तो मुनि बसेर आऊ यहाँ।
ल ठाउँ
नभए पनि म त यस्तो पसिना आइरहेछ।
ठाउँ सरे अरे, अनि दुइटा बुढी भन्ने भयो, वा वा भनेर खुसी हुनुभयो। अनि मैले भिडियो बनाइहालेँ साथीहरू। रिसाइन केही हुँदैन, जहिले रिसाइरहने हो। झन् झन् यस्तै जुम गरेर खिचिदिन्छु। भेज खाने भनेर रिसाउनु भयो साथीहरू। भेज पनि घिउ छ, दही छ, मासु होइन हो। ल साथीहरू, गुन्द्रुक भात खाँदै घिउसँग उचालेर खानु परेछ। आलु केराउको अचार।
के होइन, पसिना चुल्ल गरेर नआएको म के हिँड्नु लाग्यो।
त्यसो छ पानी। सब पानी ल्याउनु। दहीसँग खानुपर्छ साथीहरू। झोलै नाकमा लाग्यो। सन्तोष छ बर्तन।
के भन्नु दाजु, दही चाहिन्छ अलिक? ल साथीहरू, दही भात त मिठो भयो।
मै अरू नभन्नु। दही भात, दुध भात। धेरै नखाने, अलिकति खान्छु।
क्यामेरामा बाफ बसेछ क्यारे।
सबै सब गालामा हालो भनेर चाहिँ गर्दैन।
भिडियो बनाउँदा कस्तो डिस्टर्ब गर्छ क्या।
अहिलेसम्म केही नभन्नु, खिचिसकेको छु अन्त।
ल साथीहरू, मिठो भयो। भिडियो बनाउँदा साह्रै डिस्टर्ब गर्छ नि, तैपनि आज चाहिँ मैले खाना पुरै खाएँ साथीहरू।
अब यो चाउमिन मैले खाने हो।
के चाउमिन मैले खाने? यो? पिरो खुर्सानी।
भन्नु न, खिचिहाल्ने।
भनेर खिचिहाल्ने। खिच्नु परिहाल्छ नि, तर कस्तो एन्टी लाइट आइरहेछ। खिच्दिनँ, खिच्दिनँ भयो, कति रिसाएर हो।
अब हल्का यसो दही बनाउने।
तर कस्तो यो क्यामेराको बाफ बसेछ, धमिलो आयो। यता चाहिँ फ्लपीको खाना तात्दै छ।